डिप्रेसन, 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 डिप्रेसन आजभोलिको सबैभन्दा कमन क्वेसन। जो आएको छ डिप्रेसन, जो आएको छ डिप्रेसन, जो आएको छ डिप्रेसन। हरेक साथीले यो डिप्रेसनकै समस्या छ हेर्नुहोस्। सो यदि तपाईँलाई पनि यस्तो किसिमको समस्या छ, यदि तपाईँ पनि यो डिप्रेसन भन्ने कुरादेखि सफरिङ गरिराख्नु भएको छ भने यो भिडियोलाई स्किप नगर्नुहोला, वाच टिल the and. यो भिडियोमा हामी सानो इन्साइट दिने कोसिस गर्नेछौँ। आखिरमा यो डिप्रेसन भन्ने कुरा के हो त? यो डिप्रेसन हामीलाई किन सताउँछ त? Let's understand in simple language, in simple तपाईँको छ नि भाषामा भन्नुपर्दा तपाईँको छ नि डिप्रेसन मिन्स डिएक्सप्रेसन, यानि तपाईँले आफूलाई एक्सप्रेस गर्न छोडिसक्नु भएको छ। तपाईँले आफूलाई एक्सप्रेस गर्नुपर्ने हो, तर तपाईँले आफूलाई एक्सप्रेस गर्न सकिराख्नु भएको छैन। यदि तपाईँलाई कुनै पनि किसिमको डिप्रेसन छ भने आजदेखि नै आफूलाई एक्सप्रेस गर्न स्टार्ट गर्नुहोस्। र जुन मान्छेले आफूलाई एक्सप्रेस गर्छ र आफूलाई लागेको कुराहरू, आफ्नो मनमा लागेको कुराहरू, आफूले भन्न खोजेको कुराहरूलाई एक्सप्रेस गर्छ, त्यसलाई अलमोस्ट यो डिप्रेसन सिप्रेसन भन्ने कुरा रहन्न। किनकि यो डिप्रेसन भनेको it is just a negative state of our mind. यो हाम्रो माइन्डको एउटा नेगेटिभ स्टेट हो। हेर्नुहोस्, जसरी तपाईँ पोजिटिभ स्टेटमा जानुहुन्छ, तपाईँको माइन्ड पोजिटिभ स्टेटमा गयो, रिसोर्सफुल स्टेटमा गयो, यो डिप्रेसन सिप्रेसन भिप्रेसन भन्ने कुरा हामीलाई रहनेवाला छैन। सो आज just sit calm, compose, relax and just think about it.